म त बिना अधुरी हुन्छु, बसन्त बिना केशरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।
बिहानै आउनु भएछ त, केही काम थियो र? हिजो मामाको घर सोध्दै आउनुभएको उहाँ नै होइन?
मेरो गाउँले भाइ हो, मलाई भेट्न आएको।
ए, यता बस्नुहोस् न।
खै बुवा हुनुहुन्न? बोलाउन, कुरा गर्नु छ।
बुवा, बुवा, एकैछिन बाहिर आउनुहोस् त।
किन बोलाएकी छोरी?
नमस्ते।
नमस्ते बाबु पो आउनुभयो। ल बस्नु न। छोरी जान, बाबुहरूलाई चिया बनाएर ले।
होइन, पर्दैन, तिमी पनि यहीँ बस, म तपाईँहरू दुवैजनासँग कुरा गर्न आएको।
भन्नु न के कुरा हो? केही अप्ठ्यारो मान्नु पर्दैन। सम्बन्ध जोड्दै गर्दा मनमा दुविधा हुनु राम्रो हुँदैन।
म यो बिहे गर्न सक्दिनँ।
के कुरा गर्नुभएको? के भयो? के तपाईँलाई मेरो छोरी मन परेन? कि गाउँमा कसैले उसको बारेमा नराम्रो भने?
होइन, कसैले केही भनेको छैन। सिर्जना जस्तो असल केटीसँग बिहा गर्न पाउने त भाग्यमानी हुन्छ। बरु म नै उसको लायक छैन।
बरु सिधै भन्नुहोस् न, सृजना मेरो लायक छैन भनेर।
त्यसो होइन।
उसो भए के हो त? हामीले छोरीको बिहे पक्का गरिसक्यौँ भनेर टोल, समाज, आफन्त, इष्टमित्र सबैतिर भनिसक्यौँ, गाउँभरि हल्ला भइसक्यो। अहिले आएर यस्तो भन्न पाइन्छ?
मलाई थाहा छ मेरो यो निर्णयले तपाईँहरूलाई आघात पुग्छ, तर म विवश छु, मलाई माफ गरिदिनु।
तपाईँ त केटा मान्छे, पक्का भइसकेको बिहे भाँचिँदा पनि तपाईँलाई त केही फरक पर्दैन।
हामी त केटी पक्षको मान्छे, कमजोरी तपाईँमा भएर बिहे भाँचिए पनि भोलि समाजले त छोरीमा कमजोरी रहेछ भनेर औँला उठाउँछन् नि त। त्यति मात्रै भए त हुन्थ्यो नि, भोलि छोरीको चरित्रमाथि नै प्रश्न गर्छन्। अर्को ठाउँबाट बिहेको कुरा आउँदा फलानी केटीको त पहिल्यै बिहे भाँचिएको भनेर बिहे हुन गाह्रो बनाइदिन्छ। मैले तपाईँलाई मेरी छोरी बढी भएर दिन खोजेको होइन। तपाईँलाई मन लाग्यो भने बिहा गर्ने, मन लागेन भनेदेखि बिहे भाँड्ने। के मेरी छोरी चाहिँ खेलौना हो? अर्काको भावनामाथि खेल्न पाइन्छ? यही कुरो तपाईँको दिदी बहिनीमाथि परेको भएदेखि तपाईँले सहन सक्नुहुन्थ्यो?
सक्दिनँ थिएँ।
उसो भए बिना कारण किन बिहे गर्दिन भन्नुहुन्छ?
कसले भन्यो बिहे हुँदैन? हुन्छ, धुमधामसँग हुन्छ। खासमा यसकी आमा एक महिनाको लागि तीर्थयात्रामा निस्की। आमा नभएको बेलामा किन बिहे गर्ने भनेर हिजो बेलुका मसँग गुनासो गर्दै थियो। यसले यहाँ आएर बिहे एक महिना सारौँ भन्नुपर्ने, सायद म बिहे गर्दिनँ भन्यो होला, हो कि होइन भन् त?
हो।
ए कुरा यस्तो रहेछ, बेकारमा चिन्ता गरेर। ठिकै छ नि त, बिहे एक महिना पछाडि सारौँ, आमा आएपछि बिहा गरौँला हुन्न त।
अर्को महिना सार्दा वैशाख पुग्छ। अब अर्को वर्ष यसको बिहे जुरेकै छैन, यही मितिमा गर्नुपर्छ। अब उता मेरो दाजु बित्नु भएको वर्ष दिन पुगेको छैन, उताबाट बिहे गर्न अप्ठ्यारै हुन्छ। बिहे चाहिँ मामा घरबाट सकेर दुलै भित्राउनु मात्रै उता घरमा लैजाने सोध्दैछौँ हामी।
ए त्यो त अब तपाईँहरूकै इच्छा।
त्यही त, आज लुगा छेक्ने कुरा थियो, त्यही भएर भिनाजु उताबाट आउनुभएको। बरु खाना खाएर सबैजना निस्किहालौँ।
कार्की दाइ, दुध दुने मान्छे नभएर आफै दुहेर लान लाग्नुभयो क्या?
अब घरमै लगेर दुने हो। कति दुध किनेर मात्रै खानु? हेर न, तिम्री भाउजू सुत्केरी हुनेवाला छ, उसलाई पनि दुध घिउ चाहिनै हाल्छ। यता लीलाधर बाले पनि भैँसी धेरै भए पाल्न गाह्रो भयो, फेरि बसन्तको बिहेको लागि अलिअलि खर्च चाहिएको थियो भन्न थाल्नुभयो। दुईजनाको कुरो मिल्यो, मैले त एउटा भैँसी उतै लगेर पाल्ने निधो गरेँ।
ठिकै गर्नुभएछ। अनि सन्तोषहरू कोही देख्दिनँ त?
दुवैजना बसन्तको मामु घर गएका छन् अरे। आज दुला दुलैको कपडा छेक्नु छ, भैँसी फुकाएर लैजा भनेर फोन गर्दै हुनुहुन्थ्यो।
चौरमा खेल्न।
नाइ, म त नजाने, मेरो लुगा मैलिन्छ।
छि, कस्तो नराम्रो लुगा।
नयाँ हो, अस्ति भर्खरै आमाले बजारबाट ल्याइदिनु भएको।
ठुली आमालाई थाहा छैन कि क्या हो, तँलाई रातो लुगाले सुहाउँछ भनेर। अबदेखि रातो लुगा लगा ल।
तपाईँलाई यो रातो कलर सुहाउँदैन। यो हेर्नुहोस् त, कस्तो राम्रो कलर छ है, कति राम्रो सुहाएको। यही लगाउनु पर्छ है। अनि अर्को कुरा,
के कुरा?
तपाईँ जतिको मान्छेले यो बिचबाट सिउँदो छुट्याएर कपाल कोरेको कस्तो नसुहाएको, साइडबाट कपाल कोरेको कस्तो जेन्टल देखिनुहुन्छ। सधैँ यस्तै गर्नु है।
तर यसरी होइन के? हो, यसरी गरेको राम्रो देखिन्छ। ल ऐना हेर त। अनि तँलाई यसरी हाँसेको झनै राम्रो देखिन्छ।
सधैँ यसरी नै हाँसिराख्ला।
खै के के भयो कपडा? केही बिर्सनु हुँदैन है, आज सबै किनेर लैजानुपर्छ।
हाम्रो लागि त हेरिसक्यौ, तपाईँहरूको लागि बाँकी छ कि?
अब दुला दुलैको लागि भएपछि भइहाल्छ नि, त्यही पनि दुईजना सम्धि मिलेर उता अर्को पसलमा हेर्दै हुनुहुन्छ।
दिदी, आमाको लागि औषधि थप्नुपर्ने, तपाईँसँग पैसा छ कि छैन? के अन्त खोज्नुपर्ने हो कि?
पर्दैन खोज्न, अहिले मसँग छ, नभए बाख्रा पनि बेचौँला। पर्खी म लिएर आउँछु।
दिदी,
सन्तोष, बसन्त कहाँ छ?
मामा घरमा। दाई कतै हराउनु भएको होइन। तपाईँ र टेकेको बिहे नभएको कुरा बसन्त दाईलाई थाहा नहोस् भनेर हजुरबाले नै बसन्त दाईलाई मामा घर पठाउनु भएको रहेछ। दाईले तपाईँलाई यो चिठी दिनु भनेर पठाउनु भएको छ।
प्यारी केशरी, म यो चिठी आँखाभरि आँसु बनाएर हात कमाउँदै लेख्दैछु। भाबीले छैटीमा जे लेख्यो त्यही पाइने होला। मेरो भागमा तँ लेखिएकै थिइनस्, त्यसैले जति कोसिस गर्दा पनि तँलाई आफ्नो बनाउनै सकिनँ। मैले पहिले बिहे गरौँ भन्दा तैँले मानिनस्। जब तँ बिहे गर्न राजी भइस्, मेरो परिवारले मानेन। अनि आज समयले हामीलाई एक हुन दिएन। गल्ती मेरो हो। तँलाई अस्पतालसम्म भेट्न आएर पनि सत्य कुरा नबुझी बाहिरबाट फर्किएँ। गाउँमा कसैले भनेको नपत्याएर तँलाई खोज्दै खोज्दै अस्पतालसम्म पुगेँ। जब तँ र टेकेलाई बेहुला र बेहुलीको लुगामा देखेँ, मेरो मनमा पहिरो चलेर आँखाको डिलै भत्कियो। मन थाम्नै सकिनँ अनि फनक्क फर्केर हिँडेँ। खै कताबाट टेकेले देखेछ, उसले नि बिहे भइसकेको जसरी कुरा गर्यो। गल्ती मेरै हो केशु, तँलाई नभेटी हिँड्नु। त आफै भन् त, यदि मैले तँ बाहेक अरू कसैसँग बिहे गरेको भए तेरो के हालत हुन्थ्यो? मेरो हालत ठिक थिएन।
अनि त्यही आवेगमा मैले बिहे गर्ने निर्णय लिएँ। त्यही दिन मेरो बिहे पक्का भयो। जब तेरो बिहे भएको छैन भन्ने कुरा सन्तोषले सुनायो, मैले बिहे रोक्ने कोसिस पनि गरेँ, तर धेरै ढिला भइसकेको थियो। कुनै एउटी चेलीको भावनासँग, उसको इज्जतसँग, उसको भविष्यसँग खेल्ने दुष्कर्म कसरी गर्न सक्छु म? मैले आवेगमा आएर गरेको गल्तीको सजाय उसलाई कसरी दिन सक्छु? मैले त्यो पाप गर्न सकिनँ। गल्तीको सुरुवात तैँले गरिस्, सायद तेरो बाध्यता थियो होला। मैले झनै महागल्ती गरेँ अनि म अहिले नराम्रोसँग फसेँ। यसु, मलाई माफ गरिदे, सानो मन नगर, आफूलाई सम्हाल है।
म हारेँ। जिन्दगीले मलाई कहिल्यै राम्रोसँग उठ्नै दिएन। जितको खुसी कस्तो हुन्छ मैले थाहै पाइनँ। बरु तपाईँहरूलाई त आनन्द छ होला है। बा आमा, मलाई भन्नु न, मरेपछि सुख पाइन्छ हो? यहाँ यसरी पल पल मरेर बाँच्नुभन्दा म पनि आउँछु नि तपाईँहरूसँगै। मलाई पनि लैजानु न, लिन आउनु न मलाई। म यहाँ एक्लै भएँ। होइन भने भनिदिनु, मेरो गल्ती के हो? म राम्रोसँग हिँड्न नजानेकी हुँ कि परिस्थितिसँग जुझ्न नजानेकी हुँ? किन मेरो पाइला सधैँ गलत ठाउँमा मात्रै टेकिन्छ? मलाई बाँच्न साह्रै गाह्रो भयो बुवा आमा। मलाई भारी भयो मेरो जिन्दगी। म यो गरुङको भारी बोकेर सधैँभरि हिँड्न सक्दिनँ। मलाई बोलाउनु न, मलाई लिन आउनु न।
नानी, के गरेकी हो? किन यसरी आफूलाई दुःख दिएकी? के भयो भन् त तँलाई?
मलाई छोडिदिनु काकी, म बाँच्दिनँ अब। मेरो लागि बाँच्ने आधार सबै सकियो, मलाई मर्न दिनु।
हामी कोही होइन, सुषमा कोही होइन। अब तपाईँ हामीलाई बिर्सेर त्यो बसन्त दाइ सब थोक भयो, के कुरा गर्नुभयो?
तँ यति कमजोर होइनस् छोरी, तँ त बहादुर छोरी होस्। सानै उमेरदेखि घरको अभिभार बोकेर हिँडेकी मान्छे यसरी ज्यानै फालेर के गरेकी?
यो ज्यानको माया के गर्नु, मेरो सास मबाट अलग हुने भयो।
कोही कोहीबाट अलग भएको छैन। नचाहिने कुरा नगर। तँलाई जन्म दिने बा आमाले छोडेर जाँदा त हिम्मत गरेर यहाँसम्म आएकी मान्छे अब कसैले छोड्यो भन्दैमा हरेस नखा नानी। तँ सुषमाकी मात्र होइन, अब विवेक र मेरो पनि अभिभावक होस्। तँ छस् भनेर त म यहाँ ढुक्कले बसेकी छु। तेरो आड भरोसा भयो भने ममा पनि हिम्मत आउँछ। विवेक र सुषमालाई बाटो देखाउने काम तेरो हो। तँ नै यस्तो गर्न थालिस् भने तँबाट यिनीहरूले के सिक्छन् भन् त?
अनि के गरौँ त काकी, मेरो छातीमा कसैले ढुङ्गाले थिचे जस्तै भारी भएको छ, सास फेर्नै गाह्रो भएको छ। म मर्न त मर्दिनँ नि।
चुप, तँलाई केही हुन्न, सब ठिक हुन्छ। बरु आराम गर। विवेक, दिदीलाई खाटमा लैजा त।
सृजन, चिया बनाएर ले त।
होइन, चिया खानपट्टि नलागौँ होला। मेरो गाउँ पनि जानुपर्ने छ, फेरि उता तयारी पनि गर्नुपर्ने छ। बरु फुर्सदमा मस्त बसेर खाउँला नि।
त्यस्तो होइन नि हजुर, चिया खाजा त यतै खाएर जानु पाए हुन्थ्यो नि।
अब बिहे सकेपछि मजाले खाने दिन आइहाल्छ नि हजुर। बरु भोलि फुलमाला गर्ने दिन छ, भोलि नि मजाले बसेर खाउँला। लाग्यौँ हामी अहिले।
ल त नि हजुर, हस्।
बसन्त,
के भयो? के बिर्स्यौ?
हिँड महेश, उनीहरूको केही कुरा होला।
ल्याउनु भन्दा।
मलाई दाइले जापानबाट पठाइदिनु भएको, मसँग पहिले थियो। ए तपाईँलाई।
नै पर्दैन।
किन? मैले दिएको लिनुहुन्न र?
त्यस्तो होइन, यस्तो महँगो फोन।
यसको त मूल्य छ, पैसा तिरेपछि सजिलै पाइन्छ। तर तपाईँ जस्तो जीवनसाथी भाग्यमानीले मात्रै पाउँछन्। मलाई भगवान्ले तपाईँ जस्तो अमूल्य जीवनसाथी दिनुभएको छ। यसको अगाडि यो फोनको त के कुरा गर्नु, अप्ठ्यारो नमानी लिनुहोस्।
त्यही पनि।
नलिने भए मसँग नबोल्नुहोस्।
त्यसो भए लिन्छु।
यसमा सिम राखेर मेरो नम्बर पनि सेभ गरिदिएको छु, मन लागेको बेलामा फोन गर्नुहोस् है।
हस्, अहिले म जान्छु।
ठुलो बालाई बिहे लागेर भ्याइ नभ्याइ छ है।
के गर्छस् त केटा, बिहे भनेको यसै पनि झमेला हुन्छ, त्यसमाथि यो बिहे त मेरो लागि महाभारतको युद्ध जत्तिकै ठुलो भयो।
अब युद्ध जित्नुभयो, ढुक्क हुनुहोस्।
त्यही पनि बिहे पूर्ण रूपमा नभइन्जेल डर हुँदो रहेछ। भन के गरिस्, के भयो हातमा?
ह्या छोडिदिनुहोस्, यस्तो सानोतिनो घाउको के कुरा गर्नुहुन्छ।
सानो छ जस्तो त देखिएन त, हिजोसम्म ठिकै थियो।
त्यही केशरीले गर्दा।
थुक्क नामर्द, एउटी नारीलाई जबरजस्ती कोठामा ल्याएर त आफूलाई मर्द हुँ भन्ठान्छस्? तँ त नामर्द होस्। जुन पुरुषले एउटी नारीको मन जितेर उसको शरीर छुन्छ त्यो मात्र मर्द हो। तँ जस्तो जबरजस्ती गरेर नारीलाई कोठामा ल्याएर इज्जत लुट्न खोज्ने पुरुष नामर्द होस्, बुझिस्?
सक्यो तेरो प्रवचन? यति हो मर्द र नामर्दको परिभाषा? मलाई पाठ नपढा, राम्रोसँग बिहे गरेर भित्राउँछु भनेकै हो, तैँले नि चोरी खोजिस्। प्रेम र युद्धमा सब जायज हुन्छ, बुझिस्?
नामर्दै रहेछस् नि त पनि। राम्रोसँग घरभित्र पो भनेको त, जबरजस्ती गर्न हतार भयो तँलाई। कानुनी रूपले आफ्नो बनाउने सोच, कानुन आफ्नो हातमा लिने होइन।
खै के हो के, तर अब हतार गर्दिनँ, मायाले फकाउँछु। बसन्तेको बिहे हुने भइहाल्यो, त्यसपछि त केशरी मेरै हो।
तेरो बोली सुन्न नपाएको पनि एक हप्ता हुन लागेछ। यो एकै हप्तामा हामी कति टाढा पुगेछौँ है केशु। म आफैलाई अचम्म लाग्छ, वर्षौँदेखिको हाम्रो त्यति मजबुत सम्बन्ध एकाएक कसरी कमजोर भयो। मन त भन्छ तँलाई भर्खर फोन गरेर घन्टौँसम्म रौँ, तर आँटै आउँदैन। गल्तीले मान्छेलाई कमजोर बनाउँदो रहेछ केशु। मैले गल्ती गरेँ, मलाई माफ गर्दे।
के भयो भान्जा? के चाला हो तपाईँको? भोलि फुलमालाको दिन छ, बिहे पक्का भइसक्यो। तपाईँ अझै यही केटीको फोटोलाई हेरेर बिलौना गर्दै हुनुहुन्छ। बिर्सनुहोस् अब यो केटीलाई।
बिर्सनलाई लगाएको माया होइन मामा, भन्ने बित्तिकै बिर्सन कहाँ सकिन्छ र?
केटाकेटी हुनु न अब, उमेरमा भयो होला माया, सबैको हुन्छ। माया प्रेम र व्यवहारिक जिन्दगी अलग कुरा हुन्। अब व्यवहारिक बन्न सिक्नुहोस्।
व्यवहारिक त बरु पहिले थिएँ, अव्यवहारिक निर्णय मैले यो बिहे गर्छु भनेर आफ्नो जिन्दगी आफैले खाल्टोमा हालेँ।
त्यस्तो बच्चापना त्याग्नुहोस्। मर्दको छोराले आफूले गरेको निर्णयमा कहिले पनि पछुतो मान्नुहुन्न। त्यो केशरी भन्दा सिर्जना सयौँ गुणा राम्री छे, सरकारी स्कुलमा जागिर गर्छे। म त भन्छु तपाईँ त्यो गाउँ छोडेर यतै आउनुहोस्, तपाईँलाई सिर्जनाले हाँसी हाँसी बाल्छे।
सुषमा, कसको फोन हो हेर त।
खोइ नयाँ नम्बरबाट आएको छ।
त्यही टेकेले गरेको होला। फोन काट्दे। सुषमा, मोबाइल अफ गर्दे।
म बसन्त हो, कल रिसिभ गर्न भनेर म्यासेज आएको छ।
मैले फोन उठाउँछ भनेर नाटक गरेको हो। त्यही टेके हो।
अन्तिममा छुच्ची पनि लेखेको छ।
छुच्ची त मलाई बसन्तले मात्रै भन्छ।
त्यसो भए बसन्त दाइकै होला।
केशु, के भयो केशु हामीलाई? कति छिटै हामी त पराई जस्तै भएछौँ। एकअर्काको बोली सुन्न पनि तडपिनु पर्ने दिन आएछ। किन बोल्दिनस्? बोल्न। तेरो बोली सुन्न नपाएर मेरा कान बुझिएका छन्। कि मसँग बोल्न मन छैन भने फोन राखिदिउँ?
के भनेर बोलौँ? यत्रो दिनपछि बल्ल तल्ल फोन आएको छ, अझ फोन राखिदिउँ भनेर धम्की दिन्छस्। पहिला पत्यार त लाग्नु पर्यो नि, आफ्नो मान्छेले फोन गरेको हो कि नै भनेर।
किन यति चाँडै मेरो बोली पनि बिर्सिस र?
त्यही बिर्सिन सकेको छैन र त। होसमा हो कि बेहोसीमा छुट्याउनै गाह्रो हुन्छ।
एकपटक पनि फोन गर्न नसक्ने हामी त बिरानो भएछौँ। मनको नजिक भएको मान्छे कुन बेला टाढा पुग्यो मैले त पत्तै पाइनँ।
नजिकै आइज न त, किन पर पर भाग्छस्? मैले अन्जानमा गरेको गल्तीको सजाय तँ किन भोग्छस्?
म सक्दिनँ केशरी फर्किन। म नचाहँदा नचाहँदै परिबन्धमा परेँ।
त्यसो नभन्न, तैँले चाहिस् भने सब कुरा ठिक हुन्छ। म तँ बिना अधुरी हुन्छु, बसन्त बिनाको केशरी बेरङ्गी हुन्छ।
अब तेरो बसन्त कसैको हुँदैछ। भोलि नै हाम्रो फुलमाला हुँदैछ। मलाई माफ गर। हाम्रो मायामा कसको आँखा लाग्यो केशु? हामी सँगसँगै बग्दा बग्दै कुन बेला पल्लो किनार र पल्लो किनारमा पुग्यौँ पत्तै भएन। तँलाई थाहा छैन म कस्तो अवस्थामा छु भनेर। सायद देखिँदैन होला पल्लो किनारबाट वल्लो किनारको तडपन। म मर्न मात्रै सकेको छैन। सास चलेको छ, बाँचेको छु, तर मरेको लास सरह भएको छु।
अनि किन सहेर बसेको छस् त? भागेर आउन सक्दैनस्? म तँलाई पर्खेर बसेकी छु अनि पर्खिरहनेछु अन्तिम सास रहनेसम्म। बसन्त।
हजुर।
एकचोटि बाहिर आउनुहोस् न, म तपाईँलाई भेट्न आएकी छु।
यति राति?
जरुरी काम छ के, छिटो आउनुहोस् न।
हस्। के भयो भन त?
बस्नु न। तपाईँ हाम्रो सम्बन्धबाट खुसी त हुनुहुन्छ नि?
के कुरा गरेकी? भोलि हाम्रो फुलमाला हुँदैछ। खुसी नभएको भए बिहेको लागि किन तयार हुन्थे? बरु तिमी खुसी छैनौ भने भन, म कर गर्दिनँ।
मेरो कुरा होइन, म खुसी नभएको भए यत्रो 3-3 महिनादेखि तपाईँलाई कुरेर बस्थेँ होला त। तर किन किन मेरो मन नै मानिरहेको छैन। तपाईँ खुसी हुनुहुन्न कि जस्तो लाग्यो। कतै बुवाको करकापले गर्दा त बिहे गर्न लाग्नु भएको होइन नि?
म जतिको शिक्षित मान्छे त्यस्तो कमजोर निर्णय गरौँला त?
तैपनि
यही कुरा सोध्न आएकी यति राति? यो कुरा त फोनमा भनेकी भए पनि त हुन्थ्यो।
फोनमा कुरा गर्न त तपाईँको फुर्सद पनि हुनु पर्यो नि। आधा घन्टादेखि बिजी छ तपाईँको फोन। मेरो मनले के के कुरा सोच्यो होला अनुमान गर्न सक्नुहुन्छ? अनि मलाई त घरमा बस्नै मन लागेन, त्यही भएर फाइनल कुरा गर्न आएकी। आधा घन्टादेखि फोन ट्राई गरेको छु, बिजीका बिजी। कोसँग कुरा गरेर बस्नु भएको थियो?
म बासँग कुरा गर्दै थिएँ बिहेको बारेमा। बोल्दा बोल्दै समय गएको पत्तै पाइनँ।
पक्का हो नि?
पक्का। पत्यार लाग्दैन भने कल लिस्टमा नम्बर छ, फोन गर।
भो पर्दैन, यति विश्वास त गर्न सक्छु। अचम्म मान्नु पर्दैन, म अलि बढी नै शङ्का गर्छु सायद। आफूले माया गरेको मान्छेप्रति सबैको डर यस्तै हुन्छ होला। जीवनमा सबै थोक बाँड्न सकिन्छ, तर मनमा बसेको मान्छेलाई कहिले पनि बाँड्न सकिन्न। म अलि बढी नै सोध्छु क्यारे, अन्यथा नलिनु है।
को हो यो अनिता भनेको? लभ you भनेर मेसेज गरेको छ त।
फुपूको छोरी हो, विश्वास नलागे फोन गरेर कुरा गर्न।
गर्नु परेको छैन मलाई कुरा सुरा।
तँ पनि त्यसै शङ्का गर्छेस्। त्यही पनि अरूले म्यासेजमा लभ you भनेर पठाउँछन् भने मेरो के गल्ती? मैले पठाएको भए पो।
मलाई डर लाग्छ बसन्त, तँलाई मबाट अरू कसैले खोसेर लैजान्छ कि भनेर। तँ यहाँ मसँग हुँदाखेरि सबै कुरा थाहा पाउँथे, तर काठमाडौँ पढ्न गएपछि तेरो बारेमा सोचेर निकै पिर गर्थे। म सक्दिनँ बसन्त तँ बिना बाँच्न। म सबै थोक बाँड्न सक्छु, तर तँलाई आफूबाट अलग राख्नै सक्दिनँ।
किन यसरी हेर्नुभएको?
I love you, I love you Kesu.
Kesu? को हो केसु भनेको?
के केसु? के सुन्यौ तिमीले? मैले त सिरु भनेको, सिर्जनाको सिरु। I love you Siru.
पक्का?
पक्का।
I love you too.
दिदी, यता बिहानै हाम्रो घरमा सब ठिक त छ नि?
के ठिक हुनु भाइ? सास चलेको छ, बाँचेकी छु, त्यो बाहेक अरू सबै बिग्रेको छ।
चिन्ता नगर्नु, यो खराब समय छिटै बितेर जान्छ।
म तँसँग एउटा सहयोग माग्न आएकी।
कस्तो सहयोग भन्नु न?
मलाई बसन्तको फुलमाला हुने ठाउँमा लग्दैन।
के गर्नुहुन्छ तपाईँ त्यहाँ गएर?
परैबाट बसन्तले फुलमाला लगाएको हेर्छु। आफूले लगाइदिन नपाए पनि उसको खुसीमा त खुसी हुन सक्छु नि म।
तर बसन्त दाई खुसी हुनुहुन्न, बाध्यताले गर्न लाग्नु भएको हो।
थाहा छ मलाई, जेसुकै भए पनि मलाई लग्दैन।
सक्नुहुन्छ हेर्न?
सकुन्जेल हेर्छु, नसकेपछि बसन्तलाई मात्रै भए पनि एक झलक हेरेर फर्किन्छु।
तपाईँ भन्नुहुन्छ भने हुन्छ। एकछिन पर्खिनु, म कपडा फेरेर आउँछु।
आमा, तपाईँलाई धुवामा नबस्नु भनेको होइन? आराम गरेको भए हुन्थ्यो त ओछ्यानमै गएर।
कति सोध्नु यो कुरो, ओछ्यानले पनि बिजाउँछ। आराम गरेर मात्र रोग निको हुने हो र? अलिअलि जिउ तन्काउनु पनि पर्छ।
मैले भनेको त कहिले मान्नुहुन्न। केशरी दिदीले भन्नुभएको भए मानिहाल्नुहुन्थ्यो।
किन नमान्नु त नि? जे भए पनि घर व्यवहार चलाउने ऊ मुली मान्छे हो। बरु यतिखेर घरको मूल खाँबो धर्म रहेको छ। घरको मूल खाँबो बलियो भए पनि घर बलियो हुन्छ। त्यस्तै घरको मुली मान्छे बलियो भए पनि परिवार बलियो हुन्छ।
अनि दिदी खै त?
दिदीको होस ठेगानमै छैन। आज रातभरि बरबराइराख्नु भएको थियो। आज बसन्त दाईको फुलमाला हो रे, टाढैबाट भए पनि हेर्न जान्छु भनेर जानुभयो।
अनि तपाईँहरूले पठाउनु भएन? दिदी बिरामी छिन् भन्ने जाँदा जाँदा किन पठाउनु भएको? नपठाउनु पर्दैन थियो?
हामीले भनेको माने पो। तैँले जिद्दी गर्दा मैले जिद्दी गर्दा उहाँले सम्झाउनुहुन्छ। उहाँले जिद्दी गर्दा कसले सम्झाउने? आफू खुसी गर्नुहुन्छ।
सन्तोषलाई लिएर जान्छु भनेर गएकी हो, यसै हामीले किन पठाउँथ्यौँ र?
तपाईँ जेसुकै भन्नु काकी, अब दिदीलाई झन्झन सम्हाल्न गाह्रो हुन्छ। बसन्त दाईको बिहे भएपछि उहाँको दुलैसँग हिँड्न थालेपछि हाम्रो दिदीको हालत के होला?
त्यही भएर त एक्लै नछोडौँ भनेको। मन बिग्रेको बेला जे पनि हुन्छ। हाम्रो बाबा नि त मनै बिग्रेर हिँडेका थिए, नतिजा हाम्रै अगाडि छ त।
तँ जा, म यहीँ बसेर हेर्छु।
भयो, म पनि तपाईँसँगै बस्छु।
अहिले कसैले देख्यो भने राम्रो हुँदैन। तँ जा।
नमस्ते।
अब केलाई ढिला गर्नु, दुवैले एकअर्कालाई टीका लगाएर माला लगाउने काम सम्पन्न गरौँ।
पहिले दियो कलश गणेश दुवैजनाले पूजा गरौँ।
देवताहरूको पूजा सकि।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केशरी।